मिनिस्ट्रीबाट यहाँहरू सम्पूर्णमा जय मसीह। आज पनि हामी डाँडाको प्रार्थनामा आएका थियौँ। डाँडाको प्रार्थना एकदमै शक्तिशाली अनि आत्मीय भएको छ। आजको एपिसोडबाट म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु कि हामी चाहिँ परमेश्वरमा गनगनको जीवन होइन तर धन्यवादको जीवन जिउनुपर्छ। किनभने जब इजरायलीहरू दासत्वमा, मिश्रीहरूको दासत्वमा परेका थिए अनि उनीहरूले चाहिँ इजरायलीहरू चाहिँ परमेश्वरलाई पुकारा गरे। उनीहरूको पुकारा चाहिँ परमेश्वरले सुन्नुभयो र त्यो दासत्वको देशबाट चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ दुध अनि मह बग्ने देशमा चाहिँ लान चाहनुभयो। दुध अनि मह बग्ने देशमा उहाँले लाँदै गर्दा चाहिँ परमेश्वर चाहिँ उनीहरूको इजरायलीहरूको साथमा चाहिँ हुनुहुन्थ्यो। अनि तर जब चाहिँ उनीहरूको परमेश्वर उनीहरूको साथमा भएको कारणले जब इजरायलीहरूलाई केही कुराको खाँचो पर्थ्यो, उनीहरूले चाहिँ माग्थ्यो अनि परमेश्वरले चाहिँ इजरायलहरूलाई चाहिँ त्यो कुरा चाहिँ जुटाउनुहुन्थ्यो। जुटाइदिनु भएकोमा चाहिँ इजरायलहरूले चाहिँ कहिले पनि धन्यवादी दिएनन्, तर उनीहरू चाहिँ परमेश्वरप्रति गनगन गरे। अनि जब उनीहरू चाहिँ गनगन गर्दै रहे तब चाहिँ उनीहरू चाहिँ दुध अनि मह बग्ने देशमा चाहिँ उनीहरू जान सकेनन्। तर उनीहरू चाहिँ उनीहरूमा गनगन गरेको कारणले चाहिँ उनीहरूमा चाहिँ परमेश्वरको क्रोध चाहिँ खनियो र उनीहरू चाहिँ मह बग्ने देशमा जान सकेनन् र उनीहरू चाहिँ मर्नु पर्यो। अनि त्यसैले चाहिँ हामी गणन गऱ्यौँ भने हामी चाहिँ परमेश्वरको योजनालाई पुरा गर्न सक्दैनौँ। त्यसैले हामी चाहिँ परमेश्वरमा धन्यवादीको जीवन जिउनुपर्छ। अनि परमेश्वरको वचन चाहिँ कलस्सी 2:7ले पनि भन्छ कि धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। आमेन। साँच्चीकै हामी चाहिँ परमेश्वरमा जब हामी धन्यवादी हुन्छौँ तब चाहिँ हामी चाहिँ परमेश्वरसँग चाहिँ पाइलाहरू चाहिँ चाल्न सक्छौँ। अनि जब हामी चाहिँ परमेश्वरसँग चाहिँ हामी हिँड्दछौँ अनि उहाँसँग हिँड्नको लागि अनि हामी चाहिँ परमेश्वरको वचन चाहिँ हामीलाई चाहिँदछ। अनि जब हामी चाहिँ परमेश्वरको वचनलाई हामी विश्वास गर्छौँ अनि परमेश्वरको वचनलाई हामी घोषणा गर्दछौँ भने हामी चाहिँ परमेश्वरसँग हिँड्न सक्छौँ। अनि हामी चाहिँ त्यो परमेश्वरले हाम्रो निम्ति तयार गर्नुभएको राज्य चाहिँ हामी राज्य गर्न सक्छौँ। त्यसैले अनि परमेश्वरले हामीलाई गनगनको जीवन, तपाईँ अनि मलाई चाहिँ गनगनको जीवन होइन तर हामी चाहिँ परमेश्वरमा धन्यवादीको जीवन जिउनलाई परमेश्वरले तपाईँ अनि मलाई सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।